नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज हामीले एउटा अनौठो समाचार लिएर उपस्थित भएका छौँ। मानिसको पेटमा नेलकटर अर्थात् हामीले भन्ने गरेको नङ काट्ने मेसिन होइन, नेलकटर चाहिँ भेटिएको एउटा समाचार छ। भारतको राजस्थानमा भएको यो घटना हो र योभन्दा पहिला पनि नेपालका विभिन्न घटनाहरू, नेपालमै पनि त्यस्ता घटनाहरू सार्वजनिक भएका थिए। खास गरी पेटभित्रै चक्कुहरू होइन, सिजरहरू छोडिएको, कैँचीहरू छोडिएको त्यस्तो समाचारहरू आएको थियो र कैँची छोडिए पछाडि, सिजर छोडिए पछाडि पछि फेरि पनि अपरेसन भएको भन्ने समाचारहरू आएका थिए। यस्तै एउटा भएको छ र यति अचम्ममा परेका छन् कि डाक्टरहरू त्यो सोच्नै नसकिने अवस्था छ, किनकि त्यसमा एउटा मात्र होइन 50 थरीका त्यस्ता फलामका टुक्राहरू निकालिएका थिए। खास गरी भारतको राजस्थान स्थित उदयपुरको एमभी अस्पतालमा शनिबार एउटा अचम्मको घटना भयो। दृश्य देखेर डाक्टरहरू सबै अचम्मित नै भए जब उनीहरूले एक बिरामीको शल्यक्रिया गरी 50 थरीका विभिन्न फलामका टुक्रा निकाले। सबैले भने यो कसरी भयो? सलुम्बर स्थित 24 वर्षका गजेन्द्रको पेटमा सर्जरी गरेर डाक्टरले चाबी, नेलकटर, औँठी, पिन, क्लिप, सिक्का, चिलिम लगायतका विभिन्न फलामका टुक्राहरू निकालेका थिए। सर्जरी विभागका डाक्टर डीके शर्माका अनुसार युवक कुलतमा परेका थिए। उनी रक्सी तथा नशालु पदार्थ सेवन गर्थे। नशाकै सुरमा उनले यस्ता सामग्री निलेको हुन सक्ने बताइएको छ। पेट दुख्ने, उल्टी हुने र खाना खान नसक्ने समस्या बताउँदै 15 दिन अगाडि युवक अस्पताल भर्ना हुन आएका थिए। युवकको पेटमा एक्सरे गर्दा केही सामान देखा परेपछि डाक्टरले इन्डोस्कोपी गरेका थिए। पेटमा फलाम भएको पुष्टि भएपछि डाक्टरहरूले उनको 90 मिनट लगाएर सर्जरी गरेका थिए। डाक्टरहरूका अनुसार गजेन्द्र मनोरोगी थिए। नशाको सुरमा उनी जे पनि खाइदिन्थे। नेल कटर जस्तो धारिलो सामग्री पनि निल्नु अनौठो घटना हो भनेर डाक्टरहरूले भनेका छन्। युवकको उपचार भइरहेको र उनी खतरामुक्त रहेको अस्पतालले चाहिँ जनाएको छ। र यो एउटा तपाईहरूलाई जानकारी पनि होस् र एउटा सचेतना पनि होस् भन्ने उद्देश्यले हामीले यो समाचार यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। र यो भिडियो सक्दो सेयर गर्नुहोला। यस्तै समाचार प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।